नमस्कार, म इच्छा पराजुली। अहिले चाहिँ म बेंगलोरमा पढ्दैछु। आज मैले यो भिडियो चाहिँ अब हाम्रो फेसबुक, युट्युब जताततै एकदम भाइरलमा आइरहेको सीमा सुवेदीको होइन सीमा सुवेदी श्रेष्ठज्यूको त्यो भनाइलाई एउटा मेरो तर्फबाट एउटा जवाब स्वरूप मैले चाहिँ यो भिडियो अपलोड गर्न लागेको हो। एन्ड अब उहाँले के भन्छ, अघिल्लो दिन भन्नुहुन्छ कि I'm Indian, म इन्डियन हो, यहाँ हो भन्नुभयो हजुरले। अनि अब आज आएर चाहिँ अब फेरि अर्को दिन लाइभ आउनुहुन्छ, त्यति बेला भन्नुहुन्छ म आज नेपालीमा अब लाइभ गर्दैछु, नेपाली बोल्न चाहन्छु, अब नेपाली ल्याङ्ग्वेज वर्ल्ड वाइड भइदियो भने म एकदम खुसी हुन्थेँ, मलाई एकदम राम्रो लाग्थ्यो, हजुरले आफै भन्नुभयो। होइन, गर्न चाहिँ के खोज्नु भएको, अब नेपाली र सिक्किम, दार्जिलिङ यिनीहरूको एउटा रिलेसनसिप, एउटा हुन्छ नि बोन्डिङ, हजुरले अब टुटाउनु खोज्नु भएको एउटा आफ्नो पपुल्यारिटीको लागि। एकचोटि आफूले सोच्नुहोस्, हजुरले के गरिरहनु भएको छ, हजुरले के सोचेर गर्नुभएको छ, म त बुझ्न सकिनँ हजुरको थट्स होइन। अब हजुरले आफ्नो भिडियोहरूमा अब धेरै कुरा भन्नुभयो, त्यसमा चाहिँ अब एउटा अब हाम्रो कामै केही नभए हामी भाँडा माझ्न, अब विश्वभरिको भाँडा माझ्ने काम चाहिँ नेपालीले गर्छ भन्नुभयो हजुरले है। अब भाँडा माझ्छौँ हामीले, माज्छौँ आफ्नो परिवार पाल्नलाई। अब आफूसँग केही नभएपछि एउटा जबको लागि एउटा हामीले गर्छौँ त्यो काम। किन हामीले गर्छौँ भनेपछि हाम्रो पुर्खौली खुन त्यस्तो दौडिन्छ कि हामी अरूको अगाडि हामीलाई झुक्न आउँदैन के। जे गर्छौँ आफ्नो बलबुतेमा गर्छौँ, आफूले गरेको अनुसार हामीले कमाउँछौँ अनि बस्छौँ। त्यस्तो होइन कि हात फैलाएर मलाई दिनुहोस् भन्दै हिँडेका त छैनौँ नि हामी। काम कुनै ठुलो सानो हुँदैन भन्ने कुरा हजुरले पढ्नु भएन कि, हजुरको मम्मी बाबाले हजुरलाई बुझाउनु भएन कि, त्यो कुरा त स्कुलदेखि लिएर गार्जेन हरेक ठाउँ भनिने यो स्लोगन हो। त्यही पनि हजुरको दिमागमा त घुसेको रहेन रहेछ यो कुरा चाहिँ। अब ब्युटी पेजेन्ट जित्नु भएको मान्छे रहेछ हजुर, अब त्यत्रो ठुलो टाइटल जितिसक्नु भएछ, त्यही पनि यति माइनर कुराहरू हजुरको माइन्डमा छैन भनेपछि हजुरले के एचिभ गर्नुभयो? अनि हजुरले के भन्नुभयो, संस्कार छैन, संस्कृति छैन, म्यानर छैन हामी नेपालीमा होइन। संस्कृति, संस्कार, म्यानर त अब हजुरले कस्तो गर्नुहुन्छ त्यही अनुसार मान्छेहरू हजुरलाई दिने हो। अब हजुरले परवरिसको कुरा गर्नुहुन्छ भने एउटा खोट चाहिँ मैले हजुरको भिडियो हेरेपछि हामीमा हाम्रो प्यारेन्ट्सले हामीलाई हुर्काउनमा एउटा खोट गर्नुभएको रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन। त्यो खोट चाहिँ हाम्रो प्यारेन्ट्सले सानो हुँदाखेरि हामीलाई त्यो दार्जिलिङ, सिक्किम, आसाम यिनी ठाउँहरू पहिला हाम्रो थियो, अहिले पनि त्यहाँ हाम्रा मान्छेहरू छन्, त्यो हाम्रो है, त्यो ठाउँ हाम्रा आफ्ना मान्छेहरू छन्, त्यो आफ्ना मान्छेको ठाउँ हो भनेर सिकाउनु भयो, बुझाउनु भयो। त्यो हाम्रो बुवा आमाले गरेको सबसे ठुलो गल्ती थियो के, कि उहाँहरूले हजुर जस्तो व्यक्तिहरूलाई आफ्नो आफ्नो बनाएर हामीलाई आफ्नो हो भन्ने मनमा बसालिदिनु भयो के। कसरी भन्नुभयो हजुरले? अनि पीएम मोदीको एहसानको कुरा गर्नुभयो होइन, अर्थक्वेकको कुरा, अर्थक्वेक पनि होइन, अर्थक्विकको कुरा गर्नुभयो हजुरले। अब अर्थक्विक आउँदा चाहिँ हामी नेपालीले के भोगेथ्यौँ त हामीलाई थाहा। हजुर बाहिरबाट हेरेर केही यस्तो यस्तो कुराहरू नगर्दा हुन्छ। हाम्रै आँखाले हामीले के के भयो देख्यौँ, हामीले भोग्यौँ। 3 महिनाको नाकाबन्दी हामीले भोगेको, हजुरले होइन। त्यही भएर त्यस्ता कुरामा कृपया आफ्नो मुख बढी नचलाउनु होला किटिर पिटिर गर्दै। अनि अर्को कुरा, एहसान त म त भन्छु, अहिले आएर म भन्छु, हजुरहरू नेपालको रिफ्युजी हो। इन्डियाले हजुरहरूलाई पालिरह राखिरहेछ, हजुरमाथि एहसान गरेछ। अनि एउटा एहसान हामीमाथि पनि गरेछ कि हजुर जस्तो व्यक्तिहरू जो नेपालमा भए नेपालको बदनामी हुन्थ्यो, गोर्खाली वर्ल्डको एउटा जुन हुन्छ लेभल, त्यो लेभल डिग्रेड गरिदिने हजुरहरू एउटा फ्याक्टर हो कि। त्यो फ्याक्टरलाई चाहिँ इन्डियामा राखेर आफ्नो सिटिजनसिप दिएर एउटा इन्डियन भन्न दिने एउटा ऊ दिएको छ।
त्यो चाहिँ एहसान त मोदीजीले हामीलाई गर्नुभएको, thank you मोदीज्यू त्यसको लागि होइन। अनि रिप्लाईहरू पनि हेरेँ सिक्किमको, अब ठुल्ठुलो एजेड मान्छेहरू एकदम जेन्युन माइन्ड हुन्छ नि, एउटा एकदम राम्रो पर्सनालिटी भएको मान्छेहरूले पनि अब त्यस्तै खालको रिप्लाई दिनुभयो हजुरहरूले। अब गोर्खा भनेको के हो, गोर्खा ल्यान्ड यहाँ हो, हामीहरू ऊ मेम्बर हौँ। ल गोर्खाली हो हजुर कि त्यो ठाउँ छोडेर हाम्रो नेपालमा आएर बस्न सक्नुहोस् कि इन्डियन हो भन्न सक्नुहोस्? त्यो बिचको काम नगर्नु न, गोर्खाली पनि गरे इन्डियन पनि गरे होइन, के भन्न खोजेको हजुरहरूले पनि बुझ्न सकिनँ म हजुरहरूको कुरा। अनि अब त्यही हो। अर्को अब चाहिँ एउटा कुरा भन्छु, यो हजुरको लाइभ भिडियो प्लिज नबनाउनु होइन, अझै यो इस्यु अझै ठुल्ठुलो गराउने काम नगरौँ। अनि हाम्रो अब सिक्किम अब गोर्खाली हो भन्न त अलि मिल्दैन होइन। अब गोर्खाली भन्ने एउटा ऊ होइन कि एउटा टाइटल हो, त्यो एउटा रेस्पेक्टिभ हाम्रो पुर्खाहरूले पाएको गेन गरेको टाइटल, जुन हाम्रो इलिजाबेथले हामीलाई हाम्रो ब्रेभरी, हाम्रो पुर्खेलीहरूको ब्रेभरी देखेर उहाँले हामीलाई दिनुभएको। यो होइन कि अब इन्डियाले, हामी नेपालीले पनि भन्न पाउनु, नेपाली गोर्खाली हामीले भन्न पाउँदैनौँ, त्यस्तै हजुरहरूले पनि इन्डियन गोर्खाली भन्न पाउनुहुन्न। अनि हजुरले भन्नुभयो नि धोती वर्ड प्राउड लाग्छ, त्यसो भए प्लिज गोर्खाली वर्ड आफ्नो त्यो हुन्छ नि पार्टबाट फालिदिएर proud to be Indian, we want dhoti state भनेर एउटा डिक्लेरेसन गर्दै हिँड्नु, त्यसैको एउटा अगाडि लैजानु, त्यो गर्दा राम्रो होला। अनि I want to request to all the viewers, अनि हामी नेपालीहरूलाई म भन्न चाहन्छु कि अब ऊ गुमा गयो गयो, गुमा के भन्छ त्यो गुमा ढुङ्गा फाले आफूलाई लाग्छ भन्छ नि, त्यस्तो नगरौँ। अब त्यस्तो खालको रबिस कमेन्टहरू नगरौँ, बरु उसलाई हुन्छ नि गोर्खाली भनेको के हो, गोर्खा भनेको के हो, हामी भनेको के हो, त्यसको मिनिङ बताऊँ होइन। उसलाई त्यो अन्यथा रूपमा त्यो फोहोर फोहोर वर्डहरू भनेर चाहिँ अब त्यस्तो गरेर हामी नराम्रो हुने काम किन गर्ने हामीले? त्यही भन्दै I want to end this. Please सीमा सुवेदी Shrestha stop this होइन, जे चाहिँ गर्नुभयो गर्नुभयो, अब हजुरको यो पुरै बन्द गर्नुहोस् होइन, we can't tolerate it.